दशौं महाधिवेशनले मूल नारा दिएको थियो, दक्षिणपन्थी अवसरवाद र साङ्गठनिक अराजकतालाई परास्त गरौँ, जबजको मार्गनिर्देशनमा समाजवादको आधार तयार गरौँ। तर यसबीचमा 79को निर्वाचन हेर्दा हामीले राप्रपा, जसले संवैधानिक राजतन्त्रलाई मूल्य र मान्यता ठान्दछ, उसको औपचारिक घोषणामा उल्लेख गर्दछ, राप्रपासँग मिलेर समेत निर्वाचन प्रयोजनको लागि चुनाव लड्ने गठबन्धन गर्ने जस्तो एउटा अवसरवाद हामीले देखायौँ। सरकार निर्माण गर्दा एउटा न्यूनतम सहमतिको आधारमा, न्यूनतम कार्यक्रमको आधारमा सरकार निर्माण गर्ने कि वैचारिक निकटताको आधारमा सरकार निर्माण गर्ने कि वा राष्ट्रिय राजनीतिमा देखा परेका मुख्य मुद्दाहरूलाई सम्बोधन गर्ने एउटा आधारभूत सहमतिका आधारमा सरकार निर्माण गर्ने कि, त्यो कुनै पनि कुरामा हामीले ध्यान दिन सकेनौँ। कहिले राप्रपासँग, कहिले काङ्ग्रेससँग, कहिले माओवादीसँग, कहिले मधेसवादी दलहरूसँग, कहिले रासोपासँग, अर्थात् सरकारमा जानको लागि जो कसैसँग मिल्ने प्रकारका जुन प्रवृत्तिहरू हाम्रो आन्दोलनमा देखा परे, यो दक्षिणपन्थी अवसरवादको एउटा भद्दा उदाहरण हो। यसको हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्दछ।